रुसले शुक्रबार आफ्नो सेनाले युक्रेनी सैन्य स्थलहरूमा आक्रमण गरेको र थप बस्तीहरू नियन्त्रण गरेको बताएको छ। युक्रेनले पनि धेरै क्षेत्रमा कुनै पनि रुसी सफलताको प्रयासलाई विफल पार्ने बाचा गरेको छ। रुसी रक्षा मन्त्रालयले रिपोर्ट गरेको छ कि गत हप्तामा रुसी सेनाले युक्रेनी सैन्य औद्योगिक उद्यमहरू, सैन्य विमानस्थलहरू र ड्रोनहरू, मानवरहित ढुङ्गाहरूको संयोजन र भण्डारण स्थलहरू र इन्धन उपकरण डिपोहरूमा 5 क्लस्टर आक्रमण गर्न हवाई आधारित उच्च हतियार र आक्रमण ड्रोनहरू प्रयोग गरेको छ। रुसी सेनाले खार्किभ क्षेत्र, डोनेट्स्क क्षेत्र र जापोरिजिया क्षेत्रमा 10वटा बस्तीहरू नियन्त्रण गरेको छ। रुसी वायु रक्षा बलले 1387 युक्रेनी ड्रोन खसालेको मन्त्रालयले जनाएको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले सोही दिन भने कि हमलाको युद्धभूमि पोक्रोभस्क र डोनेट्स्क क्षेत्रका अन्य दिशाहरूमा केन्द्रित छ, जुन रुसी सेनाद्वारा भयानक आक्रमणमा छ र सुमी र खार्किभको सीमावर्ती क्षेत्रमा अवस्था गम्भीर रहेको छ। युक्रेनी सेनाले रुसको कुनै पनि सफलताको प्रयासको जवाफ दिनेछ र घुसपैठ गर्ने प्रयास पनि रुसी तोडफोड टोलीलाई ध्वस्त पार्नेछ, उनले भनेका छन्। रुसी रक्षा मन्त्रालयले शनिबार बिहान सबेरै रिपोर्ट गरेको छ कि शुक्रबार मस्को समयअनुसार बेलुकी 6:15देखि राति 11 बजेसम्म रुसी वायु रक्षा प्रणालीले मस्को, मस्को ओब्लास्ट, ब्रायन्स्क, ओरियोल ओब्लास्ट र अन्य सहरहरूमा 87 युक्रेनी फिक्स्ड विङ ड्रोनहरू खसालेको छ, जसमध्ये 5 युक्रेनी ड्रोनहरू मस्कोमाथि खसालिएका छन्। मस्कोका मेयर सोब्यानिनका अनुसार रुसी वायु रक्षा बलले शनिबार बिहान मस्कोतर्फ उडान गरिरहेका 6वटा ड्रोन खसालेको छ।